To my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म माइक्रोसफ्ट अफिस कसरी चलाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। कृपया तपाईहरुले मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई मैले यहाँभन्दा सुरुको भिडियोमा चाहिँ होम र इन्सर्टका विभिन्न टुल्सहरुको बारेमा बताएको थिएँ। आज म तपाईहरुलाई डिजाइनिङको बारेमा सिकाउन गइरहेको छु। कृपया तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, र साथै राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। अब यो डिजाइनिङ भनेको चाहिँ एउटा डिजाइन गर्ने हो। यो डिजाइनिङबाट चाहिँ कस्तो प्रकारले चाहिँ कसरी आकर्षित गर्न सकिन्छ, आफूले लेखेको लेखलाई कसरी आकर्षित गराउन सकिन्छ भन्ने कुरा चाहिँ योबाट चाहिँ देखाउन सकिन्छ। तपाईहरुलाई म देखाउन गइरहेको छु। यति लेखिसकेको पछाडि चाहिँ तपाईहरुले आफूले जे लेख्न चाहनुहुन्छ त्यसलाई चाहिँ यसरी डिजाइनिङ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टाइटल ग्रुपमा रहन्छ। टाइटललाई कसरी राख्ने भन्ने कुरा हो। यो चाहिँ यो टाइटल अनुसार फरक फरक हुन्छ, कुनैमा बोल्ड हुन्छ, कुनैमा स्लिम अक्षर हुन्छ, त्यही अनुसार चाहिँ फरक फरक हुन्छ। तपाईहरुले जुन तरिकाले चाहिँ यो डिजाइनिङ गर्न चाहनुहुन्छ त्यही तरिकाले राख्न सक्नुहुनेछ। यो चाहिँ डिजाइनिङ मात्रै हो। तपाईहरुले लेखेको कुरा टाइटलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ यसले देखाइराखेको हुन्छ। तपाईहरुलाई चाहिँ अब मैले भन्न गइरहेँ सरसर्ती प्याराग्राफ स्पेसिङको बारेमा। प्याराग्राफ स्पेसिङ भन्नाले चाहिँ आफूले लेखेको प्याराग्राफ चाहिँ इन्टर गर्दाखेरि कतिको स्पेसमा राख्ने भन्ने कुरा चाहिँ यसले देखाउँछ। हेर्नुहोस्, पहिला यति थियो, यो लेखेको स्पेस चाहिँ यति छ, योदेखि योसम्मको, यो गरे पछाडि चाहिँ यति नजिक जान्छ, यस्तो हुन्छ। टाइट गरे पछाडि चाहिँ हल्का ठुलो हुन्छ, ओपन गरे पछाडि ठुलो हुन्छ। यसरी चाहिँ तपाईहरुले आफूलाई चाहिएको साइज अनुसार कन्भर्ट गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि रह्यो तपाईहरुलाई चाहिँ यो डिजाइनिङमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट टपिक्स वाटरमार्कको बारेमा। तपाईहरुले आफ्नै वाटरमार्क राख्न सक्नुहुनेछ, ताकि आफूले लेखेको लेख अथवा कुनै ऊ चाहिँ अरूले चाहिँ कपी गर्न नसकोस् भन्ने कुरा चाहिँ वाटरमार्कबाट प्रुभ गर्न सकिन्छ। तपाईहरुले आफ्नो वाटरमार्क बनाउनका लागि चाहिँ कस्टम वाटरमार्क गरेर चाहिँ आफूले चाहिँ आफ्नै वाटरमार्क राख्न सक्नुहुनेछ। टेक्स्ट वाटरमार्क आफूले लेख्नका लागि टेक्स्ट, त्यस पछाडि चाहिँ आफ्नो लेखलाई चाहिँ आफ्नो वाटरमार्कलाई लेख्न सक्नुहुनेछ। मैले आफ्नो वाटरमार्क राखिसकेको छु। यसका लागि अब तपाईहरुले कलर चुज गर्नुपर्ने हुन्छ। कलर चाहिँ जुन राख्दा पनि हुन्छ। यसरी चाहिँ ओके गरिदिनु भयो भने चाहिँ तपाईहरुको आफ्नै वाटरमार्क सेभ भइसकेको हुन्छ, ताकि अरूले कपी गरे पनि योबाट छुट्याउन सकिन्छ। यो वाटरमार्कको कुरा भयो। तपाईहरुलाई मैले अब पेज कलरको बारेमा सिकाउन गइरहेको छु। पेज कलर तपाईहरुले पेजको लागि चाहिँ जुनसुकै कलर पनि सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी जुन तपाईलाई राम्रो लाग्छ त्यही चोइस गर्न सक्नुहुनेछ। मैले यो चुज गरेँ तपाईहरुलाई देखाउनका लागि। अनि अब तपाईहरुलाई पेज कलर पनि तपाईहरुले जानिसक्नु भएको छ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ। अब चाहिँ पेज बोर्डरको बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहेँ। पेज बोर्डर गर्नका लागि चाहिँ तपाईहरुले पहिला एउटा स्याम्पल बनाउनु पर्ने हुन्छ। त्यसको लागि म तपाईहरुलाई सिकाउन गइरहेको छु। सुरुमा चाहिँ यस्तो आउँछ तपाईहरुको, यहाँ चाहिँ हामीले स्याम्पल बनाउने ठाउँ हो यो भनेको। यसको लागि चाहिँ यो माथिबाट, यो चाहिँ तलबाट, यो चाहिँ लेफ्ट, यो चाहिँ राइटबाट हामीले बनाइसकेको छौँ स्याम्पल कुन तरिकाले गराउने भन्ने कुरा चाहिँ अटो हामीले बनाउनु पर्यो भने। त्यस पछाडि तपाईहरुले कुन मोटो बनाउने कि कस्तो बनाउने भन्ने कुरा चाहिँ यहाँबाट निर्धारण हुन्छ। यसरी कत्रो साइजको बनाउने भन्ने कुरा। अनि त्यस पछाडि चाहिँ तपाईहरुले अरू फुलसुल कुनै कलर चाहिँ हाल्न चाहनुहुन्छ भने यहाँबाट हाल्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यो हालेर देखाउन गइरहेको छु, हेर्नुहोला। यसरी चाहिँ अटो सेभ हुन्छ। तपाईहरुलाई मैले डिजाइनिङको बारेमा चाहिँ फुल भनिसकेको छु। योबाट चाहिँ तपाईहरुको लागि इम्पोर्टेन्ट भनेको चाहिँ यति कुरा हो, अरू केही पनि छैन यसमा। त्यसैले तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो भनिदिनु होला साथीहरू। मैले चाहिँ अझ मिहिनेत गरेर, अझ प्रयास गरेर अझ राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। यति भन्दै तपाईहरु सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार।